1934बाट सुरु भएको केटिएम बाइक्सको यात्रा 2025मा गएर किन इन्ड हुँदैछ त अहिले आएर? ब्याङ्क्रप्सी भनेको के हो? ब्याङ्क्रप्सीले केटिएमको यात्रालाई किन अहिले इन्ड गर्दैछ? साथसाथै हाम्रो जति पनि एसियन कन्ट्री, इन्डिया र नेपालमा आउने केटिएम बाइकहरू चाहिँ के हुन्छ त? यो ब्याङ्क्रप्सीले हामीलाई असर गर्छ कि गर्दैन, कतिको असर गर्छ, यसको चाहिँ डिटेल भिडियो मैले लास्टसम्म बनाएको छु। सो भिडियो लास्टसम्म हेर्नुहोला। साथसाथै हाम्रो स्पोन्सर इन्डलेस प्याकलाई पनि धेरै धेरै धन्यवाद भिडियो स्पोन्सरको लागि। केटिएम बाइक सुरुमा 1934मा अस्ट्रियाबाट लन्च भयो। यो बेलामा चाहिँ केटिएमले बाइक भन्दा पनि बाइसाइकल बनाउँथ्यो। पछि गएर सन् 1951मा चाहिँ आरएस, आरएक्स होइन कि आरएस 100 मात्र लन्च गरेको थियो। त्यो चाहिँ एकदमै राम्रो चर्चित नै भयो त्यो बाइक चाहिँ। त्यसपछि गएर चाहिँ अफरोड बाइकहरू चाहिँ एकदमै धेरै बनाउन थाल्यो केटिएमले, जुन चाहिँ एकदमै लेगेसी नै मेन्टेन भयो। केटिएमको डर्ट बाइकहरू भनेपछि त्यसै पनि बाइक लभरहरूलाई एकदमै मनपर्ने बाइक हो। सँगसँगै पछि पछि गएर युरोपियन देशहरूमा र एसियन कन्ट्रीहरूमा पनि यसको sports bike Duke 200, RC 200, RC 390 जस्ता बाइकहरू चाहिँ एसियन कन्ट्रीहरूमा पनि एकदमै चर्चित भयो। साथसाथै युरोपमा चाहिँ यसको 1290 सिसीसम्मको बाइकहरू एकदमै चर्चित भएको छ। नेपालमा चाहिँ पहिलोपटक यो बाइक चाहिँ 2012मा भित्रिएको थियो भनेदेखि यो बाइकको डिलर चाहिँ हंसराज एन्ड हुलासचन्द कम्पनी प्राइभेट लिमिटेडले सुरुमा नेपालमा भित्राएको हो। नेपाली युथहरूमा चाहिँ यसको पपुलरिटी एकदमै नै छिटो बढ्यो, एकदम नै। जति नेपाली युवाहरूमा यसको बढेको छ, क्रेज बढेको छ, जसले चाहिँ स्पोर्ट्स बाइक मन पराउनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एकदम नै राम्रो भइरहेको थियो यो बाइक। पछि गएर चाहिँ अब अहिले रिसेन्टली चाहिँ यो जुन ब्याङ्क्रप्सी कुरा आइरहेछ, यो कुराहरू चाहिँ हामी डिटेलमा गर्दैछौँ। यो बाइकको चाहिँ भइरहेको, यो बाइकलाई अहिले नेपालकै कन्डिसनको कुरा गरौँ। नेपालकै कन्डिसनमा पनि यो बाइक चाहिँ जति सेल्स हुनुपर्ने हो त्यो अनुसारले चाहिँ सेल्स किन भइरहेको छैन भन्दाखेरि सुरुमा हामी यसको जाँदाखेरि हाई मेन्टेनेन्स कस्ट छ, किनभने सबै इम्पोर्ट पार्ट्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको स्थितिमा चाहिँ एकदमै यसलाई मेन्टेन गर्नुलाई एकदमै महँगो छ होइन। अनि पार्ट्स पनि टाइममा अलिकति नआइपुग्ने कतिपय पार्ट्सहरू भएर नि एकदमै महँगो भएर नि यो बाइकको सेल्समा चाहिँ अलिकति डाउनफल भयो कि जस्तो लाग्छ मलाई। तर रिसेन्टली त जुन क्रेज छ त्यो क्रेजले त बढी नै रहेको छ होइन, तर अझै बढ्न सक्थ्यो, त्यो चाहिँ यसको पार्ट्सको कारणले पनि हो। अर्को भनेको नेपाली रोड, यहाँको नेपाली रोडको कन्डिसन हेर्ने हो भने चाहिँ धेरै जसो अफ रोड छ, एकदम एक्सट्रिम अफ रोड छ, जुन चाहिँ एडभेन्चर बाइकलाई नै गाह्रो पर्ने खालको अफ रोडहरू छ, जसमा चाहिँ सबै मान्छेले चाहिँ बुझेर एडभेन्चरै चाहिरहेछ भनेर एडभेन्चर लिनुहुन्न, कतिले स्पोर्ट्स मन पराउनुहुन्छ। तर स्पोर्ट्स बाइकलाई चाहिँ अब सबै ठाउँमा लगिरहनु पोसिबल छैन। त्यसले गर्दा पनि मान्छेमा मन पराउँदा पराउँदै पनि यो बाइक चाहिँ किनिहालौँ कि नकिनौँ भन्ने दुविधा चाहिँ भइ नै रहेको छ होइन। त्यसपछि गएर अर्को भनेको नेपालमा यसै पनि अरू देशबाट इम्पोर्ट गरेको फ्युलहरू छ, त्यसले गर्दा चाहिँ फ्युल इफिसियन्सी एकदमै गाह्रो छ, फ्युल माइलेज चाहिँ यसले एकदम कम दिन्छ। त्यो हुँदाखेरि एकदम मिडल क्लास फ्यामिलीको मान्छेलाई चाहिँ यो बाइक किनेर चढ्नुको लागि चाहिँ अलिकति गाह्रो हो कि जस्तो फिल भएको छ मलाई। यसको जुनसुकै बाइक पनि ड्युक 200, आरसी 200 सबै बाइकहरू चाहिँ एकदमै चर्चित छ। सबैभन्दा बहुचर्चित भनेको यसको ड्युक 200 हो नेपालमा। र यसको हाई सेगमेन्ट नेपालमा आउने भनेको 390सम्म मात्र आएको छ, त्योभन्दा माथिको हाई सेगमेन्टहरू चाहिँ नेपालमा आएको छैन। इन्डियामा चाहिँ धेरै थोरै अलिअलि आइरहेको छ होइन। अब जाउँ हामी हाम्रो डाइरेक्ट पोइन्टमा, के केटिएम बाइक अब साँच्चीकै बन्द हुँदै हो त? ब्याङ्क्रप्सीले कतिको असर गरेको त केटिएमलाई, यो कुरा गरौँ है त। यसमा चाहिँ के छ भनेदेखि जुन हाम्रो इन्डियामा भइरहेको केटिएम बाइक र नेपालमा भइरहेको केटिएम बाइकमा यसै पनि बजाजको चाहिँ 70% सेयर स्टेक होल्डर छ नेपाल र इन्डियाको लागि चाहिँ। त्यो हुनाले नेपाल र इन्डियामा चाहिँ तत्कालै चाहिँ केटिएमको बाइक बन्द नभइहाल्न सक्छ, अझै 2-4 वर्ष चल्न सक्छ होइन। यसमा चाहिँ अब जुन बाहिर छ, जो केटिएम बाहिर सेल भइरहेछ, युरोपमा सेल भइरहेछ, केटिएमको मेन कम्पनी छ, ऊ चाहिँ अब अहिले एकदमै ब्याङ्क्रप्सीमा गएर उसले चाहिँ अब म यो चाहिँ लोन तिर्न सक्दिनँ है, म चाहिँ यो लोन चुक्ता गर्न सक्दिनँ भन्ने अवस्थामा गइसकेको छ, भनिसके पनि सकेको छ, उसले हात उठाइसकेको छ। सो यो कारणले गर्दा चाहिँ अब भोलिको दिनमा गएर चाहिँ केटिएम बाइक चाहिँ नेपालमा नआउने हो कि भन्ने तपाईँहरूलाई दुविधा लाग्ला। यो चाहिँ कदापि नै हुँदैन, किनभने अझै 2-3 वर्ष चाहिँ मजाले यो बाइक आइरहन्छ। अब यो किन यस्तो भयो त, केटिएम बाइक चाहिँ किन एक्कासी ब्याङ्क्रप्सीमा गयो, यत्रो मान्छेको क्रेज हुँदा हुँदैन किन ब्याङ्क्रप्सीमा गयो भन्दाखेरि यसको मेन भनेको ओभर प्रोडक्सन। यो चाहिँ के भने मार्केट एनालाइसिस राम्ररी नगरिकन ओभर प्रोडक्सन। अहिले केटिएमको वेयर हाउसमा 3 लाख पिसभन्दा माथि बाइक चाहिँ सेल्स नभएर बसिरहेको छ, जुन चाहिँ रेगुलर सेल्सभन्दा तल, सेल्स त त्यसै नै डाउन नै छ। अब अहिले इलेक्ट्रिक बाइकहरू आयो, अरू बाइकहरूले नि त्योभन्दा राम्रो राम्रो प्रोडक्सन गरिरहेछ, त्योभन्दा राम्रो राम्रो पावर पिकअप गरिरहेछ भने मान्छेले त्यतापट्टि पनि लाग्न थाल्यो। सँगसँगै यसको चाहिँ अर्को भनेको नेपालमा चाहिँ अब यो बाइकलाई चाहिँ उता युरोपबाट चाहिँ ग्लोबल्ली चाहिँ ब्यान गर्ने, बन्द गर्ने अथवा त्यहाँबाट चाहिँ ब्याङ्क्रप्सीले उसले कम्पनी बेच्यो अरू कम्पनीलाई दियो भने चाहिँ नेपालमा के समस्या हुनसक्छ भने त्यो अनुसारको पार्ट्सहरू हामीले चाहिँ एसेसरिजहरू चाहिँ पाउने कि नपाउने भन्ने कुरा हुन्छ, पाउनुलाई अलिकति गाह्रो हुन्छ। अनि नेपालमा त अब यसै पनि झन् गाह्रो छ। अब यो रुमरले गर्दाखेरि नेपालमा चाहिँ मलाई लगभग लगभग केटिएमको बाइकको भविष्य त्यति धेरै देख्दै देख्दिनँ कि, किनभने यसै पनि यो बाइक अरू बाइकको कम्पेरिजनमा महँगै छ, महँगो बाइकमै काउन्ट हुन्छ होइन, एक्सपेन्सिभ बाइकमा काउन्ट हुन्छ। सो त्यो भएर चाहिँ भोलिको दिनमा गएर चाहिँ मान्छेले यति महँगो पैसा हालेर पनि किन रिस्क लिने, कम्पनी बन्दै हुँदैछ भने किन रिस्क लिने भन्ने कुरा आइरहेको छ। जो अहिले हामी केटिएम लभर छौँ, जुन चाहिँ केटिएम बाइक चाहिँ एकदमै मन पराउने राइडरहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा राम्रो न्युज पनि छ। केटिएमले चाहिँ मोटो जिपीमा 2025मा पनि उसले भाग लिने कुरा गरेको छ। अब यसको लागि एकदमै ह्युज एमाउन्टमा पैसा त लाग्छ, तर यो पैसा अब केटिएमले कहाँबाट म्यानेज गर्छ भन्ने फेरि त्यसमा एउटा छुट्टै दुविधा छ। त्यो सँगसँगै अर्को के छ भने यदि इफ मोटो जिपीमा राम्रो पर्फर्मेन्स गर्ने हो भने पनि यो बाइकको चाहिँ भविष्य अगाडि देख्न सकिन्छ, राम्रो हुनसक्छ। मोटो जिपीमा चाहिँ केटिएम बाइकले चाहिँ मिति उनीहरूले चाहिँ अब नछोड्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ यसले चाहिँ के गरेछ भने ब्याङ्क्रप्सीमा गए पनि अब उसले नयाँ पार्टनर र इन्भेस्टर खोजिरहेको छ। नयाँ पार्टनर र इन्भेस्टरमा चाहिँ हाम्रो F1को एकदमै राम्रो रेसर, नम्बर 1 रेसर हो उहाँ लुइस हेमिल्टनले चाहिँ लगानी गर्ने भन्ने न्युजहरू पनि बाहिर मार्केटमा एकदमै फ्ल्यास भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ लुइस हेमिल्टनले पार्टनरसिप मात्रै हाल्ने हो भने चाहिँ एकदम नै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा, किनकि उहाँको आफ्नो एक्सपिरियन्स चाहिँ त्यो बाइकमा ल्याएर चाहिँ त्यो डिजाइनहरू, त्यो स्पिडहरू, त्यो पिकअपहरू हुन्छ नि जुन बाइकमा हुनुपर्ने, त्यो चाहिँ केटिएमको इन्जिनियरिङमा चाहिँ लागू गर्ने हो भने यसै पनि केटिएम राम्रो बाइक छ होइन। त्यतिको राम्रो बाइकलाई चाहिँ अझै त्यसमा चाहिँ पर्फर्मेन्सहरू थप्दाखेरि यताउति गर्ने हो भने चाहिँ अझै पनि मार्केट चाहिँ केटिएमले तताउँछ कि भन्ने चाहिँ मलाई एकदमै लाग्छ मेरो आफ्नो ओपिनियनमा। सो ग्लोबली पनि मान्छेहरूको सोचमा पनि त्यही भइरहेछ कि अब केटिएमले चाहिँ ब्याङ्क्रप्सीमा गए पनि एउटा राम्रो पोइन्ट चाहिँ लिँदैछ, तर यो ब्याङ्क्रप्सी हटाउनुको लागि उसलाई नयाँ इन्भेस्टर चाहिँ कुनै पनि हालतमा चाहिने नै जस्तो देखिन्छ। सो केटिएमले चाहिँ अहिले रिसेन्टली चाहिँ इन्डियामा पनि 2025मा चाहिँ ड्युक 390 अनि आरसी 390को अनि त्यसपछि गएर मेन त एडभेन्चर सेगमेन्टमा चाहिँ एकदमै वाइल्ड नै चेन्जेसहरू ल्याएको छ। त्यो बाइकहरू चाहिँ नेपालमा लन्च हुने हो भने त्यसको पनि फ्यान बेस एकदमै धेरै आइछ, किनकि पहिलाकै एडभेन्चर 390 एकदम राम्रो थियो भनेदेखि अहिलेको LC4C इन्जिनवाला एडभेन्चर 390 चाहिँ नेपालमा लन्च भयो भने सायद लन्च हुन्छ, नेपालमा पक्कै लन्च हुन्छ। बाहिर चाहिँ यो ब्याङ्क्रप्सीको न्युज भए पनि इन्डियामा चाहिँ बजाजको कारणले गर्दा पनि नेपालमा चाहिँ यो 100% लन्च गर्छ उनीहरूले। त्यो लन्च भयो भने पनि एउटा चाहिँ राम्रो प्लस पोइन्ट के हुन्छ भने केटिएमलाई चाहिँ अलिकति अपलिफ्ट हुनलाई सजिलो हुन्छ, एसियन कन्ट्रीहरूबाट अपलिफ्ट हुन एकदमै सजिलो हुन्छ। सँगसँगै अर्को कुरा गर्ने हो भनेदेखि यसले चाहिँ नेपालमा चाहिँ मार्केट तताउनुको लागि भनेको पहिलाको स्ट्राटेजी फलो गरिराख्ने हो भने चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई केटिएमलाई, किनभने प्राइजिङको हिसाबले पनि एकदमै महँगो छ होइन। बरु हल्का ठिक्कको पावर दिएर 200 सीसीको पनि एडभेन्चर बाइक एउटा निकाल्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मेरो सजेसनमा केटिएमको लागि चाहिँ होइन। सो भिडियोको लास्ट लास्टमा आइपुग्दा आइपुग्दै तपाईँहरू सोच्दै हुनुहुन्छ होला अब म केटिएम बाइक किन्ने कि नकिन्ने, किन्ने कि नकिन्ने भन्दै सोच्दै हुनुहुन्छ नि, किन्नुहोस्, त्यसमा नकिन्ने कुनै दुविधा लिनै पर्दैन, किनकि एसियन कन्ट्रीहरूको लागि त्यति धेरै गाह्रो पर्नेवाला छैन। तर त्यो ब्याङ्क्रप्सीले भोलिको दिनमा केटिएमको नाम नै मेटिने, नाम निशानै मेटिने भन्ने चाहिँ हुँदै हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि मोटोजिपीमा भाग लिइसकेको बाइक भनेको त्यो जोको बाइक हुँदै हुँदैन। पोडियम त्यसमाथि मोटोजिपीमा हरेक मोटोजिपीमा पोडियम पाउन सफल भएको बाइक हो, त्यति सानोतिनो बाइक पनि होइन। सो अरू कम्पनीले किने पनि केटिएम चाहिँ ब्रान्ड चाहिँ रहन्छ, नाम चाहिँ रहन्छ, तर त्यो डिजाइनमा चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हो। अरू मान्छेको हातमा पर्दाखेरि भोलिको दिनमा ब्याङ्क्रप्सी पछि अरू कसैले त्यो कम्पनी ओन गरेर चाहिँ त्यत्तिकै डिजाइनमा त्यत्तिकै पावरमा आउँछ कि आउँदैन भन्ने कुरा मात्रै हो। सो अहिले नै केटिएम चाहिँ तपाईँ चढ्न चाहनुहुन्छ भने केटिएमको मजा लिने भने हामी नै सायद लास्ट जेनेरेसन हुनु पनि सक्छौँ है। यो ब्याङ्क्रप्सी पछि भनेको हामी नै लास्ट जेनेरेसन हुन सक्छौँ। सो तपाईँहरूको विचारमा केटिएम बाइकले अब आफ्नो लिगेसी बचाउन सक्ला कि नसक्ला होइन, अब केटिएम ब्रान्ड नेपालमा रहला कि नरहला, के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला तल। अनि सँगसँगै यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूले चाहिरहनु भएको छ, यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ हजुरहरू हेरिरहनुहुन्छ, एकदमै मन पराउनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। साथसाथै तपाईँको आफ्नो जो साथी छ केटिएम बाइक किन्ने भनेर सोच राखिरहनु भएको छ उहाँलाई पनि यो एउटा भिडियो चाहिँ सेयर गरिदिनु होला, किनभने यसले चाहिँ उहाँलाई पनि ठुलो हेल्प हुन्छ होइन। अब यो चाहिँ मैले सानो रिसर्च गरेको थिएँ, यो चाहिँ मेरो लगभग लगभग 1 विक जतिको रिसर्च हो, किनकि नेपालमा चाहिँ अहिले रिसेन्टली यसको बारेमा चाहिँ भिडियोहरू यस्तो यस्तो कुराहरूको भिडियोहरू चाहिँ बाहिर निक्लेकै छैन, किनकि अब ठुलो मोटो भ्लगरहरूले यो कुराहरू गर्दै गर्दैन, स्पोन्सर्स पाइरहेछ होइन, सानोलाई यो कुराहरूमा यस्तो कुराहरूमा मतलबै छैन क्या, त्यो भएर नै अलिकति गाह्रो भइरहेको। सो भिडियोहरू आउँदै गर्छ, भिडियोलाई लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी भिडियोहरूको लागि चाहिँ टक्क सब्सक्राइब बटन छ तल, सब्सक्राइब बटन थिच्नु होला अनि बेल आइकन थिच्नु नबिर्सिनु होला। बाँकी अरू नै भिडियो आउँदै गर्छ। अब सिएफ मोटोको चाँडै नै आउँदैछ, सिएफ मोटो 450 एमटीको पनि राम्रो रिभ्यू आउँदैछ। सो आजलाई बाई बाई भन्छु है त।